अस्तिका दिन रातभरि देख्नु भएन? आउनु, हामीलाई जेल हाल्न लाग्यो, भ्रष्टाचार गरेर हामीलाई जेल हाल्न लाग्यो, हामीलाई कपाल मुडुलो पारेर देश कटाउन लाग्यो, हाम्रा पासपोर्ट सबै बन्द गरिसके, तपाईँ आएर बस्दिनु न, हामी बाँच्छौँ भनेर गएको देख्नुहुन्न तिन दल?
अनि
होइन होइन होइन, हामी रक्सी सक्सी खाने कुरामा पर्दैनौँ। हामी नेपालको एउटा बनेको आफ्नै देशमा बनेका चिया खान्छौँ, तातो पानी खाएर नुन हालेर खान्छौँ। हामी त्यस्ता ब्रान्डेड खाएर नि पैसा छिरायो। अझै विशेष गरी मालपोततिर हेर्नुहोस् त, टेबल मुनिबाट पैसा छिरायो, अनि एउटा चिट काट्दाखेरि 12-15 हजारको जग्गा पास गरेको छ भने चिट काट्दाखेरि 7 हजारको गरेर अरू खापै उनीहरूलाई त दिएको छ त।
90% बोर्डिङमा।
कारण सरकारको तलब आएकै छ, हात बान्यो ढकारो, दिउँसो भएपछि घाँस बिहान काटेको घाँस वस्तुलाई हाल्न गयो, घरमा खाजा खानु गयो। अनि बिहान एउटा नि टिचरले पढाउन जान नि देशै बेचिसके, लुटको मात्रै के कुरा गर्नुहुन्छ? हामी नेपाली नै होइनौँ भन्ने यहाँ दिन आइसक्यो। हामीले दोस्रो सिक्किम बनाउन लागिसके, तपाईँ लुट र भ्रष्टाचारको कुरै नगर्नु न। गएको छन् क्या यहाँ, खोइ त मेरो छोराले ब्याचलर सकेर मास्टर पढ्दै थियो, यहाँ खोइ के गर्ने? अब मेरो छोरालाई सेकेन्ड लकडाउनमा भिड्न पठाएको, उहाँ के अरे इन्टरभ्यू गर्ने मान्छेले 12 भन्नु अरे, 12 लाख मागेको रहेछ, हामीलाई थाहा भएन, हामी के गरिदिने 12 लाख? अनि भोलि गएर केले खाने, दबाई केले गर्ने? बाध्य भएर एयरपोर्टमा बिदा गर्दा मुटु यत्रो पारेर नि, अब 40देखि हामीलाई बाबुआमालाई, हरेक बाबुआमालाई, नेपालको तमाम मान्छेलाई रोग लाग्ने पनि यही हो क्या। कहाँ देशको जेन्जी मात्र नभएर देश र अत्याचार र भ्रष्टाचारको बारेमा आवाज कहाँ गुमनाम बढाइँदैछ भित्रभित्रै भनेर नि त्यस्तो टिमहरू, अझै हाम्रो देशको चाहिँ चौथो अङ्ग पत्रकार त्यस्तो निष्पक्ष झोले पत्रकार भएनन् भने त्यस्ता ठाउँ पनि खोजी गरेर नि आजभोलिमा नि हामीले चाहिँ यहाँनिर अब यो तीन दललाई समाएर यिनीहरूलाई थुन्नुपर्छ, यी नाइकेहरूलाई अब साँठगाँठ मिलाएर यिनीहरूलाई खान दिनु हुँदैन है, अब यिनीहरूलाई यी देशद्रोहीहरूलाई हामीले थुन्नुपर्छ भनिसकेपछि गृहमन्त्री भागेको होइन। नेपालका पनि केही ठाउँमा शरणार्थी बनेर बसे, उनीहरूको अस्तित्व छैन त्यहाँ। त्यो हामी बन्नु नपरोस्, किनकि हाम्रो देश रह्यो भने नि हामी ऊ पर पिपलको फेद छ भने पनि त्यहाँ गएर सुत्यौँ भने हामीलाई कर लाग्दैन।
अनि कतिले त राजा पनि चाहियो भनेको छ, त्यो चाहिँ छुटाइदिने।
राज संस्था चाहियो भन्दैछु त म। राजा त त्यहाँ आएर हामीले राष्ट्रपतिको छेउमा त राज संस्था त राख्नु पर्यो नि त।
अनि किन आउँदैनन् राजा? राजा किन आउँदैनन्?
राजा यिनीहरूले फालेका थिए कि यिनीहरूले अपराध गरेर फालेका थिए। अब राजा आउन यिनीहरूले नै दगुर्दैछ नि त नारायण रेडी दरबार। हिजो अस्तिका दिन रातभरि देख्नु भएन? आउनु, हामीलाई जेल हाल्न लाग्यो, भ्रष्टाचार गरेर हामीलाई जेल हाल्न लाग्यो, हामीलाई कपाल मुडुलो पारेर देश कटाउन लाग्यो, हाम्रा पासपोर्ट सबै बन्द गरिसके, तपाईँ आएर बस्दिनु न, हामी बाँच्छौँ भनेर गएको देख्नुहुन्न तिन दल रातभरि?
अनि गएको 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 सपनामा देख्नु भएको त होइन।
केपी, सेरे, प्रचण्डे यस्तो कुरा नगर्नु न। हामी पनि अलिकति राजनीति विश्लेषण गरेर देशमा बसेर नि यो गुड भात भनेर छुट्याउन सक्ने भएको छौँ कि, त्यही भएर नि यिनीहरूले लिन जाँदैछन्।
सभ्य भएर छ नि बोल्नुहोस् है, सभ्य भएर बोल्नुहोस्।
अनि के ब्रान्डेड रक्सी खाएर घरमा पैसा थाक गरेर सिरानीमा यस आराम गरेर बस्दा चाहिँ सभ्य? हामीले देशको मुद्दा उठाउँदा हामी नेपाली हुन चाहन्छौँ भन्दा चाहिँ असभ्य भए पत्रकारजी?
अरूलाई आरोप लगाइरहँदाखेरि तपाईँ आफै खुकुरी रम खाएर आएको जस्तो छ है।
होइन होइन होइन, हामी रक्सी सक्सी खाने कुरामा पर्दैनौँ। हामी नेपालको एउटा बनेको आफ्नै देशमा बनेका चिया खान्छौँ, तातो पानी खाएर नुन हालेर खान्छौँ। हामी त्यस्ता ब्रान्डेड खाएर नि हामी देशमा अरूलाई रुवाएर हामीलाई त्यो आँसु खानु परेको छैन, त्यो आँसु खानु परेको छैन हामीलाई।
र अहिलेका जुन जलस्रोत मन्त्री कुलमान घिसिङ, महावीर पुन जस्ता अब हामी सेवा सुविधा नदिकन चाहिँ यो देशमा केही गर्छु भनेर आएका छन्। अनि तपाईँ चाहिँ यहाँ चाहिँ खालि चाहिँ यो भएन त्यो भएन भनेर कुरा गरिराख्नु भएको छ कि
होइन, हाम्रो महावीर पुनज्यूको त पहिला पनि हामीले उहाँ चाहिँ एउटा कर्मचारी भएर बस्दा उहाँको काम देखेको थियौँ होइन। अब हामीलाई आशा छ उहाँले यी सबै कुराहरू पक्कै पनि त्यो कुर्सीमा गएपछि त्यही र्याल उहाँहरूलाई टाँसिँदैन होला। हामीले उहाँहरूसँग एकदमै अहिले त एउटा जातित्वको हिसाबले पनि छेत्री बाहुन गएर सबै सक्यो भनेको छ नभन्दै त्यस्तो पारेको छन् होइन। अब उहाँहरूले चाहिँ यी कुराहरू सबै मध्यनजर गरेर एउटा नेपाल धरती बचाउनु पर्छ, देशको नागरिक बचे, मेरा छोराछोरी बाँच्छन्, म बाँच्छु, मेरा भावी पुस्ता बाँच्छन् भनेर पक्कै पनि उहाँहरूले चाहिँ राम्रो कर्म गर्नुहुन्छ भने म चाहिँ 100मा 100% ढुक्क छु।
होइन? तपाईँले यो भनिरहँदाखेरि अहिले जलस्रोत मन्त्री कुलमान घिसिङज्यूले हिजो भेनाले सालालाई बनाउँदाखेरि घाटा लाग्यो भन्थ्यो विद्युतमा, अहिले फेरि कुलमानज्यू आउने बित्तिकै 15 अरब नाफामा गयो भने चाहिँ के हो यो, के हो?
भ्रष्टाचार भएन हौ, यति कुरा तपाईँ बुझ्नु न। भ्रष्टाचार भएन, उनीहरू लोभिएनन्, उनलाई छोराछोरी विदेशका महँगा महँगा ठाउँमा पठाउनु परेन, उनलाई घरमा कुख्यात पैसाहरू थुपार्नु परेन।
के सालोलाई बिहे गर्नलाई चाहिँ नि सबै यी गरिब जनताका लुटेका हुन् त?
तपाईँ सालोले मात्रै भए त के यत्रो अरबै लुट्नु लाखौँ पर्दा परिहाल्थ्यो नि। सालो साली, सालाका जेठान जेठानी यी सबै परिवारै पाल्नु पर्ने भएर पो त्यत्रो भ्रष्टाचार गरे त।
ए कर्मचारी तन्त्र लुटतन्त्र चाहिँ छैन।
आमामामामा, अब जेनजीले आवाज उठाउने कर्मचारीमा हो। तल टेबल मुनिबाट पैसा छिरायो, अझै विशेष गरी मालपोततिर हेर्नुहोस् त, टेबल मुनिबाट पैसा छिरायो अनि एउटा चिट काट्दाखेरि 12-15 हजारको जग्गा पास गरेको छ भने चिट काट्दाखेरि 7 हजारको गरेर अरू खापै उनीहरूलाई त दिएको छ त, तलब दिएको छ त। अब जेनजीले हामीले प्रत्येक मेरो मालपोत कहाँ छ, मेरा कर्मचारी बसेका ठाउँ कहाँ छन्, हाम्रा विद्यालय अगाडि वरिपरि कस्ता कुराहरू भएका छन्, अब हामी यसमा चाहिँ आवाज उठाउँछौँ र जेनजी बोलाउँछौँ क्या, आवाज उठाएर जेनजी बोलाउँछौँ परामर्श गर्नको लागि।
ए भनेपछि कर्मचारीको लुटतन्त्र बढी छ।
कर्मचारी त यत्रो राख्नै पर्दैन हौ। कर्मचारीले के काम गरेको छ? आफ्नो घरको नातागोता पाल्ने कामदेखि गरेको छैन।
होइन, म सेवा दिइराखेको छु, सेवा दिइराखेको छौँ हामी भन्छ।
टन्न होइन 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 होइन, तपाईँ सरकारी स्कुलमा जानु न, के भएर त्यत्रो त्यत्रो विद्यार्थीहरू के भएर जम्मा जम्मी सरकारी स्कुलमा 2% 3% 3जना 4जना पास हुँदैन त? बोर्डिङमा 90% कसरी हुन्छ? यो कुरो पनि विचार गर्नु न। तपाईँको पनि नाति नातिना छोराछोरी छन् होला।
होइन, कारण के 90% बोर्डिङमा?
कारण सरकारको तलब आएकै छ, हात बान्यो ढकारो, दिउँसो भएपछि घाँस बिहान काटेको घाँस वस्तुलाई हाल्न गयो, घरमा खाजा खानु गयो, अनि बिहान एउटा नि टिचरले पढाउन जान नि ऊ आधी घन्टादेखि प्रिपेयर हुनुपर्छ क्या। उसको घरको भैँसीको त्यसलाई खोले कति बेला पकाउने, आगो मरौँ मरेन, ला स्कुल आउँदा आगो मारेर आएँ कि आएन, घर आग लागि हुने हो कि, मेरी आमा के गर्दैछिन्, एकछिन आमासँग बसेर विविध कुराहरू नि यो उसले दिमागै सफा नगरी गएको हुन्छ र उसले त्यहाँ गएर के शिक्षा दिन्छ, उसले के शिक्षा दिन्छ तपाईँ मलाई भन्नुहोस् न। हर भएका घटनाहरू यिनै हुन् क्या। उनीहरूले मेरो भनेर हाम्रो भनेर काम गर्नु पर्यो क्या। अरूले पढ्न आएका छोराछोरी पनि सरकारी स्कुलमा आए पनि सामुदायिक स्कुलमा आउँदा मेरा छोराछोरी भनेर आउनु पर्यो नि त। अनि उनीहरूले त्यो तरिकाले शिक्षा दिनु पर्यो नि त।
तपाईँ चाहिँ भविष्यको कर्णधार बनाउनेहरूलाई चाहिँ आरोप नलाउनुहोस् है, आरोप नलाउनुहोस्।
पैसा धेरै तिर्दा चाहिँ होइन, पैसा धेरै तिर्दा चाहिँ राम्रो सुटबुट लाएर पैसा धेरै तिर्दा चाहिँ त्यो विद्यार्थी धेरै पास हुने, उसलाई टाइम दिँदा त्यही टिचरले त्यो स्कुलमा किन टाइम दिनु सकेन, त्यसरी किन फेल भयो?
ए भन्नु खोजेको जताततै लुट छ, स्वास्थ्यमा पनि लुट छ, शिक्षामा पनि छ।
ए यो त पुरै यो पैतालामा लुट छ हौ। अहिले टेकेको माटोको यो धुलोमा पनि यिनीहरूले लुटै लुट बनाइसके, देशै बेचिसके, लुटको मात्रै के कुरा गर्नुहुन्छ? हामी नेपाली नै होइनौँ भन्ने यहाँ दिन आइसक्यो। हामीले दोस्रो सिक्किम बनाउन लागिसके, तपाईँ लुट र भ्रष्टाचारको कुरै नगर्नु न। यी पातकी भ्रष्टाचारी बेथिति दलाली
तपाईँहरूले पनि दिएको रे नि त, हिजो पार्टीको झोला बोक्ने तपाईँहरू अनि अहिले चाहिँ लुट्यो यो त्यो भनेर।
होइन हो, यो हाम्रो त गल्ती छ त, तर मैले त दिएको छुइनँ नि त, दिनेहरूको गल्ती छ। आज उहाँहरू पछुताइरहनु भएको छ। अब 20% मात्र टाउको यसो उठाएर नि गोविन्द साहब जस्तो टाउको उठाउनु भएको छ। अब पुच्छर नकुटी टाउको कुट्छन् क्या, टाउकोमा हान्छन्, गोविन्द साहबको टाउको ढल्छ। आज उनीहरू जनताको बिचमा खै त महावीर पुनलाई नि यत्रो आविष्कार गरेर किताब बेचेर हिँडे त संसार उनले खाए पाए, औद्योगिक उनले यस्ता यस्ता कहाँ कहाँ खोले, मलाई धेरै कुरा त जानकारी छैन होइन, तर उनले चाहिएन त। हिजो अस्ति पोखरा गाडीमा कुद्दै थियो त, गाडी रोक्यो सलल कुदेको देख्नुभयो।
तपाईँलाई पनि बढी बढी चाहिँ कुरा गर्नु भने भोलि आङसाङ सुकेर फुलनदेवी बनाउला है।
मलाई त्यस्तासँग डर छैन, भ्रष्टाचार गरेको छुइनँ, बलात्कार गरेको छुइनँ, कसैको व्यथिति गरेको छुइनँ, देशद्रोही होइन म, आवाज स्पष्ट उठाएको छु। अनि मलाई त्यो कुरामा किन डराउने म? मलाई चाहिँदैन त, म त आनन्दै घरमा त म त एक्लै बस्छु त, एक्लै सुतेको छु। तपाईँलाई थाहा छैन होला मेरो नि
कारण के त नि? होइन, एकल काटे भएर होला नि त।
एकल काँटे भएर होइन, मेरो छोराहरू वैदेशिक रोजगारमा गएको छन् क्या। यहाँ खोइ त मेरो छोराले ब्याचलर सकेर मास्टर पढ्दै थियो, यहाँ खोइ के गर्ने? अब मेरो छोरालाई सेकेन्ड लकडाउनमा भिड्न पठाएको, उहाँ के अरे इन्टरभ्यू गर्ने मान्छेले 12 भन्नु अरे, 12 लाख मागेको रहेछ, हामीलाई थाहा भएन, हामी के गरिदिने 12 लाख? अनि मेरो छोरा वैदेशिक रोजगारमा गयो।
होइन, तपाईँले छ नि सबैतिर चाहिँ नि आरोप लगाइरहँदाखेरि देशको रक्षा गर्ने र चाहिँ एउटा चाहिँ नि आर्मी फोर्स जस्तोमा चाहिँ नि 12 लाख चाहिँ माग्नु भनेर चाहिँ यो आरोप नलाउनुहोस् है।
तपाईँ के भन्नुहुन्छ हौ? यो नि निकै ठाउँ म 77 जिल्लामा लगभग म 4-5 ठाउँ जिल्ला चाहिँ घुमेको छु कि। म धेरै दुःख गरेर खाने एउटा महिला पनि हो, म आत्मनिर्भर एउटा महिला हुँ। म कसैको म माइतीको पेवा घरको अंशमा नबसेको महिला हुँ कि।
मलाई यति कुरा म त्यही भएर गहिरिएर निहालेर म हेरिरहेको छु, किनकि मलाई पनि मेरो छोरा मसँग बस्नु पाएको भए हुन्थ्यो, देशमा एउटा जागिर खान भएको पाए हुन्थ्यो। भ्रष्टाचार अब मेरो छोरालाई पढाउँदा पढाउँदा ऊ 24 वर्ष मास्टर गर्दा उसलाई लाग्यो क्या 25 वर्ष लगभग। अनि अब यो उसले लोकसेवा आयोग भेट्दाखेरि 35 वर्षसम्म टाइम रहन्छ। अब उसले 35 वर्षसम्म अब घुस नखाइकन नामै निकाल्नु सक्दैन। अनि भोलि गएर केले खाने, दबाई केले गर्ने, बाध्य भएर एयरपोर्टमा बिदा गर्दा मुटु यत्रो पारेर नि अब 40देखि हामीलाई बाबुआमालाई, हरेक बाबुआमालाई नेपालको तमाम मान्छेलाई रोग लाग्ने पनि यही हो क्या। छोराछोरी टाढा हुँदा न सँगै खान पाइन्छ, न आफ्नो कोही सेक्युरिटी हुन्छ, टाढा टाढा उनीहरू गइसकेपछि नि।
गीता पाठकज्यू, हामी अन्तमा छौँ।
हजुर भन्नुहोस्।
अब महिलाहरू एक भएर मेची महाकालीबाट चाहिँ अब जेनजीलाई साथ दिन अब सबै एक भएर चाहिँ अब यी भ्रष्टाचार लखट्न तपाईँहरू तयार हुनुहुन्छ?
म त एकदमै तयार छु त, म त देशको लागि नि। आज सुन्नु, हिजोसम्म होइन, म होइन म भन्दैछु त, म हिजोसम्म मेरो लागि म दुःख सुख गरेर बाँचेको थिएँ भने आज एउटा झुप्रो हालेको छु नि।
म म म भन्नुभएको छ, अझै त क्लियर छैन। हामी भन्ने तपाईँमा भयो क्या, हामी भन्ने भएन।
अब म देशको लागि बाँच्नलाई नि केही नगरी कहाँ भ्रष्टाचार हुन्छ, कहाँ हामीले बुलन्द आवाज उठाउनुपर्छ, कहाँ हामीलाई जेनजी युवा भाइ बहिनीहरूको आवश्यकता पर्छ, कहाँ देशको जेनजी मात्र नभएर देश र अत्याचार र भ्रष्टाचारको बारेमा आवाज कहाँ गुमनाम बढाइँदैछ भित्रभित्रै भनेर नि त्यस्तो टिमहरू अझै हाम्रो देशको चाहिँ चौथो अङ्ग पत्रकार त्यस्तो निष्पक्ष झोले पत्रकार भएनन् भने त्यस्ता ठाउँ पनि खोजी गरेर नि आजभोलि म नि भित्रभित्रै सूचना प्रभाव गर्ने प्रहार गर्ने काम गरिरहेको छु।
ए भनेपछि पत्रकार पनि बिक्यो भन्नुभयो तपाईँले, आरोप नलाउनुहोस् है।
12 भाइ पत्रकार बिकेको छैन, पार्टीको पत्रकार छ त यहाँ। पत्रकार थिएन भने हिजो महेश बस्नेत र केपी ओली वा गुन्डुमा गएर लुकेर बसेको कहाँबाट बाहिर आयो?
पत्रकारले राम्रो नगरे भए चाहिँ अहिले पत्रकारका छ नि सूचना मन्त्री बन्थे।
होइन केही होइन, केही होइन, केही त्यो सूचना मन्त्रीले के राम्रो काम गर्यो? तपाईँले त्यो कुरा गर्नुभएको एकचोटि तिमीले गाई काटेर खानु पाउनुपर्छ नेपालमा भनेको होइनन्? जहाँ गाई राष्ट्रिय जनावर के हो भन्दाखेरि गाई भनिएको छ नि त, लक्ष्मी माताको रूपमा हामीले पूजा गर्छौँ नि त। सबै समुदायले नगर्नु होला, तर गाईलाई पूजै नगरे पनि एउटा आमा मरेको भरे बेलुकादेखि गाईको दुध त्यो टुहुरा बच्चालाई खायो भने आमा हुन् क्या।
ए भनेपछि यहाँ लेन्डुपेहरूले सबै छाडा गरेका हुन् होइन त?
अनि
जस्तो अहिले अस्ट्रेलियामा चाहिँ कङ्गारूलाई केही गर्यो भने छ नि त्यहाँ कङ्गारू जस्तै छ नि सजाय पाउँछ अरे होइन, जस्तो गर्यो त्यस्तै।
सुन्नु सुन्नु, सुँगुरलाई पनि राष्ट्रिय जनावर भनिन्थ्यो होला, किन भनिएन त?
तपाईँको छ नि
गाईको त धेरै छ नि त उसले दिने, एउटा मलमूत्रदेखि लिएर एउटा अक्सिजन पाउने ठाउँदेखि लिएर गाईको गोबरले घर लिप्ने अरू समुदायले लिप्नुहुन्छ, धेरै कुरा छन्। अब त्यत्तिकै कहाँ राखिन्छ त? त्यत्तिकै जुन पाए त्यहीको नाम एकीकरण गर्न सकिन्छ। नेपालको नाम नेपाल नभएर अरू पनि हुनुपर्ने नि त। भौगोलिक वातावरणले, यहाँको धर्म संस्कृति कलाले नेपालको त्यो सबै कुराहरू मिलेर नेपाल भयो नि त। त्यसरी बुझ्नु पर्यो नि त। अहिलेको गृहमन्त्री अब 6 महिनाको हो कि यो 2 महिना पनि टिक्दैन क्या। ऊ हिजो भागेको होइन। हामीले चाहिँ यहाँनिर अब यो 3 दललाई समाएर यिनीहरूलाई थुन्नुपर्छ, यी नाइकेहरूलाई। अब साँठगाँठ मिलाएर यिनीहरूलाई खान दिनु हुँदैन है, अब यिनीहरूलाई यी देशद्रोहीहरूलाई हामीले थुन्नुपर्छ भनिसकेपछि गृहमन्त्री भागेको होइन। तपाईँले थाहा छैन, अझै बुझ्नु भएको छैन?
कहाँ भागेछ गीत?
गृहमन्त्री भागेको नि उसको फाइल बोकेर, अनि त्यो लुकेको होइन।
हस् त अन्तमा छ नि तपाईँ मेची महाकाली आम नेपाली देश विदेशमा रहनुहुनेलाई छ नि के सुझाव र छ नि के सन्देश दिनुहुन्छ?
मैले स्थानीय चुनावमा भोट हाल्न पाएँ होइन, र अलिकति अब हाम्रो चाहिँ अहिले म एक्लै र हामीले मात्र देशको बारेमा राजनीति पार्टीको बारेमा नसोचौँ, पार्टीभन्दा चाहिँ देशमाथि छ। हामी झन्डै झन्डै दोस्रो सिक्किम हुन लागेको छौँ। भोलि यो गइसकेपछि आज हेर्नुहोस् न, भुटनिज रिफ्युजीहरूको न देश रह्यो न उनीहरूको छोराछोरी रहे। आज बाउ कहाँ छ, आमा कहाँ छ? नेपालका पनि केही ठाउँमा शरणार्थी बनेर बसे, उनीहरूको अस्तित्व छैन त्यहाँ। त्यो हामी बन्नु नपरोस्, किनकि हाम्रो देश रह्यो भने नि हामी ऊ पर पिपलको फेद छ भने पनि त्यहाँ गएर सुत्यौँ भने हामीलाई कर लाग्दैन क्या।
हस् त नमस्कार।
त्यसैले सबै धर्म कर्म अटाउने, धर्म सापेक्ष प्रत्यक्षकारी प्रधानमन्त्री र राज संस्था सहितको देश हुनुपर्छ भनेर सबले घरबाट चाहिँ दबाब दिउँ, आवाज उठाउँ। सम्पूर्ण आमा बुवा 77 जिल्लामा छरिएर रहनुभएका, देश विदेशमा रहनुभएका दाजुभाइहरू, यो मेरो पार्टी हो भनेर नचेपिकन यी आवाजहरू उठाएर एकजुटता हामीले अपनाउनुपर्छ।
परिआएको ठाउँमा हामी लड्न पनि तयार हुनुपर्छ, हाम्रो खुनको बलिदान पनि दिन तयार हुनुपर्छ भन्दै अब चाहिँ सुखी र समृद्धि यो हाम्रो नेपाल होस् भन्ने म चाहन्छु।
हस्।
धन्यवाद।